Welcome to my vlog.
अनि के भन्नु?
स्वागतम मेरो भ्लगमा भनेको। हबिबी, जिन्दगीमा काम नगरेर झाडु हालेर क्या हजुर।
यसरी गर्छ होइन?
दिनको सुरुवात हामी चाहिँ आफ्नै करेसा बारीमा फलेको रायो साग, आफ्नै करेसा बारीको साइडमा सुँगुरको खोरमा भएको सुँगुर।
मिठो।
बाबाजी चाहिँ जाँदैछ है, अब बाबाजी चाहिँ जाँदैछ पोखरा। के हो, एउटा गीत छ नि, I'm walking, I'm walking, I'm walking on the street of Lakeside. पोखरामा रमाइलो भइरहेछ, गाउँतिर आएको जस्तो भाइब्स के।
अहिले तलतिर पुऱ्याइदिन्छ।
अनि विश्वको फ्राइड राइस नै आयो है ल। विश्वको ब्युटिफुल, विश्वको ह्यान्डसम, विश्वको बबाल होटेल है, विश्वको बबाल होटेल। ए ला हस्पिटल, विश्वको बबाल हस्पिटल है गाइस। हेलो फेरि पनि welcome back to अनुजेको भ्लगमा। अहिले छु म अस्मिजीको घरमा, लाज लागिरहेको छ मलाई चाहिँ। ल नमस्ते mummy, welcome to my vlog.
नमस्ते। अनि के भन्नु?
स्वागतम मेरो भ्लगमा भनेको। उहाँ हुनुहुन्छ हाम्रो अस्मिजीको मम्मी। हामी चाहिँ आज यहाँ खाना खान आएछौँ। हेलो सबैजनालाई हेलो भनिदिनु न मम्मी।
हेलो सबैजनालाई है।
मम्मी पनि राई हुनुहुन्छ है।
सेवारो सेवा सेवा र त लिम्बूको है सेवा।
सेवा सेवारो होइन है मम्मी, सेवा हो। के राई हुनुहुन्छ अरे मम्मी? हजुरहरू नेवाङ राई, म चाहिँ साम्पाङ राई।
नेवाङ राई।
अलिअलि राईहरूको तर भाषा मिल्छ नि मम्मी, होइन त?
एउटा दुइटा मात्रै मिल्छ नि त, अनि सबै कहाँ मिल्छ?
एक दुईवटा त्यही भएर अस्ति
हामी हो त्यहीमा राईको नमिल्ने कारण त्यही हो होइन। राई राई भन्छ, राईको लिम्बूको सबैको भाषा मिल्छ होइन, हामी राईको छुट्टा छुट्टै हुन्छ नि त।
हाम्रो राईहरूको चाहिँ मिल्दैन, एक दुईवटा मिल्छ।
एउटा दुइटा मिलेर चाहिँ के काम नि होइन।
हजुर, कतातिरको राई हाम्रो मम्मी? कतातिरको राई हुनुहुन्छ हाम्रो मम्मी?
सङ्खुवासभाको।
शङ्खसभा, म चाहिँ खोटाङको। ए ल, आज हामी मम्मीको घरमा आछौँ खाना खानको लागि। यहाँ छ खाना र सिस्नु। अब म देखाउँछु बिस्तारै है मम्मी, ल बिस्तारै रमाइलो गर्नुपर्छ आज।
हस् हस् हस्।
मलाई तिमी आफ्नै बहिनी पो होला भन।
हेलो रश्मिजी, welcome to my vlog. Hello केल्भिनजी, hello Bibi, what is up? हाम्रो यहाँ रमाइलो भइरहेछ है। यस्तो छ के हो रे यो सिस्नु र भात। सिस्नु चाहिँ मलाई मन पर्दैन थियो पहिला पहिला, बट गाउँ जाँदै गर्दा विथ टाइम ममहरूसँग खाँदाखेरि बेस्ट लाग्छ। अनि यहाँ छ यो सिस्नु। के छ, ठिक छ।
Mummy,
ल केल्भिन चाहिँ खाना नखानु हुने त? Thank you for inviting है, एकदम खुसी लाग्यो। ए अस्मिजी, thank you for inviting, thank you for the food.
it's just like tit for tat है। Thank you, thank you.
आम्बो tit for ट्याट रे हबिबी,
मलाई टिच चाहिँ देखेन है फर्स्ट।
तपाईँले मलाई बोलाउनु भएको थियो नि त, होइन
त्यही भएर मात्रै हो। त्यही हो, बिहानदेखि है केही खाएको थिएन, पानी नै खाएको थिएन आज त, उठेर तातो पानी।
Like that. खाएँ नि।
यहाँ आएर चिकन खाइसकेँ मैले।
ओए, एकजना त यता छ त।
ल अब खान्छौँ हामी ल सिस्नो र भात। म ट्राई गर्नु पऱ्यो मम्मी, हामी खायौँ है, धन्यवाद खानाको लागि है।
ओए, के कस्तो पाराले दालमा नुन धेरै लागेन नि।
गाई सिस्नु चाहिँ मलाई मनपर्छ, सिस्नु र भात त मनपर्छ नि मम्मी।
सिस्नु र भात होइन, सिस्नु मनपर्छ
पहिला मन पर्दैन थियो, खोटाङ जाँदा जाँदा आमाहरूले खुवाउँदा खुवाउँदा मन पर्न
हो, मलाई त
मलाई पनि पहिला मन
थाल्यो।
ढुक्कै लागेको।
पर्दैन
अचार खान,
हजुर
थियो कि अहिले चाहिँ मनपर्छ।
अचारसँग मोलेर खाँदा मिठो हुन्छ। अचारसँग मिठो हुन्छ।
अचार
मिठो रहेछ यार।
त्यहाँ दाल पनि छ है।
मिक्स गरेर त्यही चाहिँ खायो होला तिमीले।
अहिले खान्छु, यति खाएपछि खान्छु।
दालमा त नुन चर्को होला। पहिले त्यो थपेर
अलिकति चर्को भएछ यार।
अनि तपाईँहरू कोही नखानु भने?
हो,
कोही पनि खानु भएन
खान्छ होला नि, तर अघि नै खाएको
म त
तपाईँ? ए मम्मीले
सिस्नु
हामीले त खानै भएको हो।
खाइसक्नुभयो?
मैले।
मम्मीले चाहिँ खानुभयो अरे।
माथि आज पूजा होइन,
माथि पूजा थियो अनि
ए
अनि त्यहाँ माथि बोलाएर के के खाएर आयो होइन, अनि त्यहाँबाट एकछिन तातो सिस्नु खानु पऱ्यो भनेर पकाइसकेको थिएँ नि त। अनि बासीमा गएर बासीबाट त्यो बजाएर अनि फेरि बाहिर गएर अनि
मिठो।
अब्बे।
ल अब खान्छु एकछिन है, मिठो लाग्यो सिस्नु।
बाबु पनि खाऊ न।
एक बार ट्राई गर्नु न, ट्राई मात्रै हौ, नेपाली फुड हो क्या यो।
सिस्नुसँग ट्राई गर।
पहिला पहिला हाम्रो बाजे बोजूहरूले यो
अर्ग्यानिक फाइदा पो गराउँछ त,
होइन, खाने नमाने
होइन, ट्राई मात्रै गर्नु न, ट्राई गर्नु न थोरै।
हो। म त यसरी निल्छु, म यस्तो घुटुक्क निलिन्छु म त।
ल ल ल ल, निल्ने सलो गर्ने हो के, सलो गर्ने हो के, सलो गर्नु।
फाइदा पो गराउँछ त यो सिस्नुले त। अनि यो हाम्रो घुँडामा मासु सकिन्छ अरे होइन, हो
मन पर्यो? ठिक छ। अनि जाने जाने
ए
ऊ फेरि तामाङ र गुरुङ हो मम्मी, ऊ चाहिँ फेरि।
ठिक ठिक। हजुर।
मनको कुरा बुझ्छु दाइको।
मम लामिछाने
रवि लामिछानेको।
केही छैन। अरू गुरुङको के के हुन्छ?
लामी छ नि गुरुङ,
सरी, thank you.
होइन, गुरुङको अझै के के छ?
घोटाने, लामा, अनि के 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 केहरू हुन्छ हौ।
पानी यहाँ छ है।
लामिछाने नै जस्तो लाग्यो।
ए, कपिराइट लाग्छ नि त यो त, अघिदेखि यस्तो रहेछ नि त अनि।
मम्मी, बाबा तामाङ, हामी तिन।
यादै नगर, सब कपिराइट लाग्छ।
लेदाङदेखि नै।
कहाँको तामाङ?
कहाँको तामाङ हो?
कहाँको?
रियल गाउँ, बाउको गाउँ कता हो?
गाउँ, बाबाको गाउँ।
गाउँ त भुटान नै होला।
तपाईँको हौ?
भुटानदेखि आउनु भएको होला नि त, आउनु भएको हो नि त।
भुटान? कस्तो भुटान हो र? भुटानबाट आयो र ड्याडहरू?
अँ, मम ड्याड भुटानदेखि आएको।
मलाई थाहा थिएन।
मम ड्याड भुटानदेखि आउनु भएको।
गाइस, काम चल्दैछ है यहाँ चाहिँ। हबिबी, जिन्दगीमा काम नगरेर मान्छे झाडु हालेर क्या हजुर।
यसरी गर्छ होइन।
अँ,
गाइस, गाइस,
एक एकै एक एक भुत्ला ऊ अस्मिजीको पछाडितिर छ।
गाइस, कम्मर दुखे।
गाइस, आज चाहिँ म्याडम कुमारी आउँदैछ, त्यही भएर घरको सरसफाइ हुँदैछ। कोही कोहीले त्यता, कोही कोहीले यता, कोही कोहीले यता है। के गर्नु, गर्नै पर्ने हुन्छ। फेरि म्याडम कुमारीको गाली खाइन्छ है। गाली भन्दा नि कस्तो फोहोरी अल्छी भन्छ क्या आमाले मलाई। थाहा छ उसलाई, त्यही पनि आउँदा त अलिक घर सफा गरिदिउँ न भन्ने कुरा मात्रै हो। हेलो हेलो गाइस, फेरि पनि welcome. अनि आज छौँ हामी बाबाजीको घरमा। त्यही हो, अब यताउता मिलाएर बिहाइन्ड the scene, behind the scene, पस्ती पोस्ती लुस्ती सबै मिलाएर हाल्नेछु। अनि अहिले चाहिँ बाबाजीको घरमा हुनुहुन्छ हाम्रो my dear brother, welcome दाइ।
यो खान्छस् र कान्छी बाँसको तामाको
भयो खानु नाइस। हाम्रो चाहिँ गाइस गाउँको सुँगुरको मासु, गाउँकै साग, गाउँको किनेमा, गाउँको सुकुटी, गाउँको अचार, आम्मा अर्ग्यानिक।
सुकुटी चाहिँ खानु त दाजुले पनि एक दुईवटा दिनु त।
दाइले बजाइसक्नु खाँदै हुनुहुन्छ त्यहाँबाट, ब्रदरले खानुहुँदैछ, अब हामी खान्छौँ।
एक चम्चाले दिनु।
दिनको सुरुवात हामी चाहिँ आफ्नै करेसा बारीमा फलेको रायो साग, आफ्नै करेसा बारीको साइडमा सुँगुरको खोरमा भएको सुँगुर, आफ्नै करेसा बारीमा फलेको किनिम भटमास र किनिम त्यसलाई कुटेर बनाएको किनेमा,
मिठो। ठुलो भएको माछा।
यो साग पनि गाउँकै हो।
आफ्नै गाउँमा काटेर बनाएको राँगाको सुकुटी।
गाउँको त सबै अर्ग्यानिक हुन्छ, साह्रै राम्रो है।
के छ हौ? ल खायो है दिनको सुरुवात। दाइले खानुहुँदैछ होइन त दाइ?
मैले त आधा सकिसक्यो।
आफ्नै करेसा बारीको होइन त दाइ?
घुरेनको हो, घुरेनको।
आमालाई छिराउनु न खोइ मदर चाहिँ फेरि।
गाउँको खानेकुराको स्वादै छुट्टै हुन्छ कि कान्छा नि।
हो, अझ त्यहीँ गएर खायो भने छुट्टै आम्बो मासु त।
साग यहाँ साग जति राम्रो पकाए पनि यहाँको साग कस्तो चक्रक्कै गुलियो होइन हुने। यहाँ यो हेर त गाउँको मैले रोपिराखेको अस्ति आमामामा थोडा थिएन, दुई भारी कुहाएँ साग, गुन्द्रुक बनाएको सबै बिग्रियो, घाममा राखेर गुन्द्रुक बनाएको सबै बिग्रियो नि दुई भारी।
आफ्नै करेसा बारीमा फलेको साग है। मिठो। के चाहिँ हौ, यहाँ पनि बिग्रियो,
त्यो त बिग्रेको थिएन होला, तिमीले सुकाए नहुने रहेछ।
यहाँ पनि
कुहिए पराएको हिजो हो नि, निकालेर पो सुकाउने हो त,
सुका हौ घाममा। ए हो र,
निकालेर सुकाउनु भनेको त।
अब सुकाउ भने म त बट्टामै त्यहाँ घाममा सुकाइदिएको त गुन्द्रुक।
हिजो त कुही पराएको यत्रो, अनि एक महिनामा कुहिँदैन।
आफ्नै करेसा बारी भएको ए खाउँला बिस्तारै। ल मजाले खाँदैछ।
कति कान्छी मेरो खोर्सानी हो त्यो।
आज धेरै काम छ गाइजहरू, भरे बेलुका हबी पनि भेट्न सक्छु, म देखाउँछु बिस्तारै है। ल जाउँ। ओहो गाइस, भर्खर हुबाबाट निस्केर है हल्का सपिङ हानेर बाबाजी चाहिँ जाँदैछ है। अब बाबाजी चाहिँ जाँदैछ पोखरा लम्जु भयो भने किलिचुवा पनि पुग्छौँ हामी। अब हबी र म कोरियन खान जाँदैछौँ, पिरो रामेन खाने। ल गाइस, अहिलेलाई चाहिँ राख्दिउँ होला है। हेलो गाइस, एन्ड फेरि पनि welcome back to अनुजरको भ्लगमा। बाबाजी चाहिँ अहिले जाँदैछ पोखरा। यत्रो आँखाको गेडा यस्तो टाउकोहरू सब दुखेछ, नसुतिकन एकैचोटि गाडी चढ्यो। म चाहिँ जाने प्लान चाहिँ बेसी सर थियो, जाँदैछु पोखरा। अहिले खासै बोल्ने हालतमा छैन, किन के कसरी म पछि भन्छु। लास्ट सिट बल्ल बल्ल जाँदैछु है गाइस, जाँदैछु गाइस। खाना खाने ठाउँमा छौँ है हामी चाहिँ। अब बस मैले चाहिँ केही पनि खाएन, किनकि मलाई खान नि मन छैन। आम लाइक सो टायर्ड कि एक त निन्द्रा रातभरि नसुतिकन आएको, टायर्ड नै फिल भइरहेछ अनि भोक पनि लागिरहेछ, तर खान चाहिँ केही मन छैन। I think अहिले हामी मुगलिनमा छौँ। अब यहाँनिर ब्रेक त के भन्ने, त्यो लन्च ब्रेक छ। लन्च ब्रेक सकेपछि चाहिँ 2-3 घन्टामा पोखरा पुग्छु कि, I think after 3 पुगिसक्छु होला। अनि के भयो भने खासमा जानुपर्ने चाहिँ लमजुङ थियो बेसी सहर, तर मलाई आइडिया भएन कि बेसी सहर चाहिँ छुट्टै बाटो हो र पोखरा छुट्टै। अनि पोखराबाटै जाने हो मिल्छ होला। पहिला पहिला अब लमजुङ मोमोहरूले अब भन्थ्यो नि त, त्यही भए पोखराबाटै हो भन्थ्यो, यस्तो त्यस्तो। अब त्यतै होला भने त्यो माथि गाडी मिलेन, घरि माइक्रो घरि बस, घरि माइक्रो घरि बस, यता त्यता गर्दा लास्टमा आएर मैले पोखराको बसकै टिकट काटेर बसमा आउँदैछु। अनि अब पोखरामा मलाई पिकअप गर्नलाई डार्लु पनि छैन, डार्लु लमजुङ छ। सो मलाई पिकअप गर्नलाई चाहिँ हाम्रो डियरेस्ट टिकटकमा लाइभ बस्दाखेरि देख्नुभयो होला श्रुति राणाजी, उहाँको चाहिँ आज नाइट ड्युटी छ अरे। सो इभिनिङ टाइममा मलाई पिकअप गर्नुहुन्छ भन्नुभएको छ। So I am very thankful, thank you श्रुतिजी। अब उतै भेटौँला। अब यहाँबाट चाहिँ जानुपर्ने हुन्छ है। खानासाना खाँदैछ, मलाई चाहिँ मन पनि छैन। सो त्यही होला, बिस्तारै हेरौँला। Bye guys. Lake side Pokhara, यो लेक साइड है, लेक साइड पोखरा है यो चाहिँ। फाइनली आइसक्यो हामी। अनि आज चाहिँ रहेछ मगर दिवसमा मगरले नाचिरहेको छ। हेलो श्रुतिजी, अनुहार लुकाइदिइरहेको छु त। पानीपुरी चटपटे खान आएछौँ। फोन हान्नु हौ बरु डार्लुलाई। ए फोन ए हो र, 617।
नम्बर छैन मसँग उहाँको। अह।
डार्लुको वेटिङमा छौँ है हामी चाहिँ। कस्तो भोक लाग्यो, केही खाएको छैन। अब पहिला पानीपुरीहरू खाने, अनि त्यसपछि कहाँ जाने हामी?
ऊ हुन्छ होला हौ, पेट दुख्छ होला। यतातिर हिँड्नु न, क्याफे जाने भने चाहिँ त्यहाँ कफी ब्रेक छ।
कति लामो हो यो त, दुई बित्ता छ त।
छैन नि, दुई 1.5।
क्याफे के जाने भन्नुभयो अरे? क्याफे कफी ब्रेक कता?
कफी ब्रेक के।
लेक साइडै हो
अँ, उ यहाँ।
Guys, lake side, lake side. के हो एउटा गीत छ नि, I'm walking, I'm walking, I'm walking on the street of Lake Side. म चाहिँ एक्स्ट्रोभर्ट छु रे है, श्रुतिजीले भनिरहनु भएको छ। अनि एक्स्ट्रोभर्ट काहीँ कुराहरू गरिरहेको छु रे, लाज लागेको जस्तो छ उहाँलाई, नदेखाउनु रे अझ। गाइज लाइभमा आउनुहुने श्रुति राणाजी है। अहिले जाँदैछौँ हामी कफी ब्रेक भन्ने क्याफे। यस्तो गर्नुपर्ने हुन्छ हामीले पनि, सर्फिङ हामीले नै गर्नुपर्ने हुन्छ।
त्यस्तै गर्छ।
पोखरामा रमाइलो भइरहेछ, गाउँतिर आएको जस्तो भाइब्स के।
अनि तलतिर पुऱ्याइदिन्छ।
यही हो नि त, यसमा बसेर लेक साइड नाइटमा चाहिँ रमाइलो हुन्छ, तर अहिले हामी इभिनिङमा छौँ। नाइटमा आउनुहुन्थ्यो नि हाम्रो नर्स म्याडम, उहाँको चाहिँ नाइटै ड्युटी छ फेरि क्या आजको दिनै। मैले त 2-3 दिन अगाडिदेखि नै भनेको थिएँ नि म फ्राइडे आउँदैछु है भनेर।
मैले झन् हजुरलाई स्केड्युल मैले कहिलेदेखि भनेको
यो पुल त थिएन त पहिला त यहाँ,
थियो हौ, झेप पाइदिएँ।
म आएको थिइनँ नि यता।
भगवान् के
सेकुवा राम्रो रहेछ है गाइजहरू।
राम्रो छ के खेल्न जाने game?
Guys, we are here at Coffee Break, Lakeside Pokhara. बबाल रहेछ है यो चाहिँ, मलाई मन पर्यो। अझै माथि पनि छ है बस्ने, त्यहाँबाट टक्क लेक साइड भ्यू रहेछ। हजुर thank you. के भन्दैन न बाबाजीको भ्लगमा। अँ हुन्छ ल। Tap tap tap
नगर्नु है, नगर्नु है।
tap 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 tap.
तपाईँले जुन दिन यो भ्लग हाल्छ नि म त्यो दिनमा टाटा बाई बाई।
ल यस्तो छ, त्यही भएर
होइन, यसरी मेरो अनुहार यसो छेकेर हालिदिनु ठिकै छ ल,
यस्तो चाहिँ सुँगुरको हालिदिन्छ इमोजी।
केही फरक पर्दैन। केही यस्तो त्यो टट्टीको हालिदिनु नि केही फरक पर्दैन।
Thank you guys. यार हामी चाहिँ घुम्दै फिर्दै फेरि आइपुग्यौँ टेस्ट अफ बौद्ध विथ डार्लु एन्ड हाम्रो डियर साथी होइन त डार्लु? Where are you? के भन्छ? नाइस नाइस, रमाइलो रहेछ। अझै माथि जानु मिल्छ? ओ नाइस। ल है ल, रमाइलो है, रमाइलो रमाइलो गर्नुपर्ने हुन्छ गाइज। विश्वको छ्यान, विश्वको फुड, विश्वको छ्यान, विश्वको लाइभ फ्राइड राइस पनि आएको अवस्था। अनि विश्वको फ्राइड राइस नै आयो है ल। विश्वको ब्युटिफुल, विश्वको ह्यान्डसम, विश्वको बबाल क्याफे। ल भ्लग अलिअलि काट्दै मिलाउँदै हालौँ न नि।
अब होइन गाइस, हामीले चाहिँ यो
खानालाई फेरि तलतिर जानुपर्ने रे।
पहिला त्यो खान्छौँ न त, यो हालेर ल्याम्मा ल्यामा खान्छौँ है हामी। अब एउटा डालुलाई, एउटा हाम्रो साथीलाई, एउटा बाबाजीको। ल गाइस, फेरि पनि welcome back to अनुजेरको भ्लग। हामी चाहिँ अब यहाँ धेरै ठाउँहरू एक्सप्लोर गरिसक्यौँ हो आज हामीले। आज श्रुतिजीसँग फर्स्टमा हामी पानीपुरी लाफिङ खान, ए लाफिङ पो भनेको यार, पानीपुरी चटपटे खाएँ। त्यसपछि हाम्रो डियरेस्ट डार्लु अनि साथी हाम्रो रेबिना साथीसँग भेटेर हामीले गयौँ के के कफी ब्रेक। अनि यसपछि अहिले आछौँ हामी टेस्ट अफ बौद्ध।
टेस्ट अफ
यहाँ पनि हामी बस्यौँ है 2 घन्टा बेसी। अब 12 बजिसक्यो। अब यहाँदेखि हामी चाहिँ अनि हामीलाई ए ला अँ सिक्रेट हो, कस्तो मुटु दुखिरहेछ।
त्यो सेक्रेट हो भनौँ न।
अब हामी कहाँ जान्छौँ कहाँ जान्छौँ। सो त्यही हो,
स्टे ट्युन, हामी कहाँ पुग्छौँ।
पोखराको भ्लग एकदम रमाइलो भइरहेको छ। अनि बिस्तारै अब के के हुन्छ अझै देखाउँछ, अझै अलिकति बाँकी छ हाम्रो भ्लग। अनि आजको भ्लग इन्ड गरेर भोलि अर्को सेकेन्ड डेको भ्लग चाहिँ हाम्रो फेरि बबाल हुनेवाला छ। यहाँ हुनुहुन्छ हाम्रो आमा विश्वको दामी है साथी।
अँ, विश्वको दामी।
तपाईँ त तर मेरो भ्लगमा फर्स्ट टाइम है साथी?
Yes, first time.
पहिला हामी लाइक काठमाडौँ भेट्दाखेरि मैले भ्लग चाहिँ बनाइनँ त्यति बेला, त्यस्तो मुड होइन, त्यति बेला म ग्यापिङमा थिएँ कि अरू पनि भ्लग बनाएको थिएन नि, त्यही भएर होला।
चाहिँ त्यस्तो भिडियो अँ भ्लग।
सो यस साथी चाहिँ फर्स्ट टाइम हुनुहुन्छ, फेस पनि देखाउनु भएको छैन। अब यो साथीको फेस मजाले ब्युटिफुल अघि भनिसक्नु भयो, भोलि राम्री भएर आउँछु रे।
भोलि
आमा
भोलि राम्रो भएर जानुपर्ने हुन्छ।
पुतली जस्तो फर
डायन जस्तो भएर आउने हो कि।
कस्तो डायना र यस्तो ब्युटिफुल भएर। यहाँ अर्को पनि खोइ, यहाँ पप्पी कता थियो?
अँ, डबरम्यान।
काले म्यान हो यो। ओइ काले। ल सो त्यही हो गाइज, अब यहाँदेखि हामी हल्का अब जान लाग्छौँ एउटा ठाउँ। हेलो गाइज, हामी चाहिँ अब जान लाग्छौँ है। यहाँ के हो यो, यहाँ कहाँ आइथ्यो? At the taste of Boudha. Yes, यहाँ हुनुहुन्छ हाम्रो साथी र डार्लो। छिटो गर न हौ, ढिला भइसक्यो झन्। डार्लो तिमी कुदाउ न, कस्तो उहाँलाई दिया हो र, लडाउँछ हौ उहाँले त। मलाई त ट्रस्टै लागेन। अब बिस्तारै कुदाउने होला 30को स्पिडमा। काठमाडौँको साथीलाई दिनु क्या कुदाउन। अरे ल ल ल, जम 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 मणिपाल। ल ल, let's go guys, let's go let's go let's go. श्रुतिजीलाई भेट्न जान लाग्छौँ।
त्यो ह्याक गरेछ, अन्त त्यसपछि त पक्रेर।
अघिदेखि यसरी गरिरहेको थिएँ। Thank you so much miss, healthy बनाइदिनु भएकोमा। आया, यति टाउको दुख्यो यार। के हो?
दिएन दिएन, त्यो उसमा हालिदिने क्या।
फालिदिउँ न। गाइज, हामी चाहिँ मणिपाल हस्पिटलबाट मनी नै मनी निकालेर जाँदैछौँ गाइजहरू।
छ्याप्पै छ्याप्पै आए
अँ अनि विश्वको बबाल होटल है, विश्वको बबाल होटल। ए ला हस्पिटल, विश्वको बबाल हस्पिटल है गाइज। अछु डाल्नु म त उतै जाऊँ क्या हो, एउटा गुडाउँदै।
विश्वको दामी होटेल है।
विश्वको बबाल, विश्वको बबाल होटल।
होटेल होइन, हस्पिटल हो। ऊ त गाडी गाडी।
होटलभन्दा चाहिँ कम छैन है आम्मो।
यहाँ हेर्नु न, कार हेर्नु।
विश्व अनि विश्वको बबाल टार्जन मेरा टार्जन टार्जन कार त हो नि है डालु यो। गाइस फाइनली म चाहिँ रुममा आइसकेँ अनि डालुहरू आउँदैछ। अनि I think आजको भ्लग पनि यहाँ इन्ड हुन्छ होइन, भ्लग इन्ड गर्दैछु। सो त्यही हो है, thank you so much for watching. हेर्नु होला, भोलिदेखि पोखरा सेकेन्ड डे भ्लग आउँछ। Bye bye, peace.